समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 1 गते शनिबार, इस्वी सम्वत 2017 डिसेम्बर 16 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कृपया तलपट्टिको कमेन्ट बक्समै कमेन्ट गरिदिनुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने थोरै भने पनि आम्दानी हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा लगानी गर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने माइती चेली बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरयासी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मानिससँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। थोरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुनेछ भने व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तपाई वृष राशि हुनेहरूका लागि।
मिथुन राशि, मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुराना रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिक गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाजहरू प्रभावित हुनेछन्। सन्तान तथा परिवारले तपाईको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईको आलोचना गर्नेहरू बढ्ने ग्रह रहेको छ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद तथा प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार होइनेछ। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ तपाई आफ्नै कारणले कमजोर रहनेछ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढी बढेर जाने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने हुनाले एक दुई कदम अगाडि बढी अग्रगामी छलाङ मार्न सकिनेछ। व्यापार व्यवसाय गर्ने सिलसिलामा यात्राको अवसर जोड्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रशस्त समय लगाएर गरिएको मेहनतको प्रतिफल अरू कसैले हत्याउने कोसिस गर्न सक्छन्, ध्यान दिनुहोला। मिठो बोल्दा पनि विपक्षीहरूले गलत अर्थ लगाई तपाईको साख गिराउन खोज्नेछन्। प्रलोभनमा पारेर आफ्नैहरूले रुपैयाँ पैसा लान सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुन सक्छ, ध्यान दिनुहोला। कुटुम्ब तथा आफन्तसँग कुनै पनि काम गर्दा ध्यान दिनुहोला। पछि आर्थिक कुरामा राय बाजिने तथा मनमुटावको सिर्जना हुन सक्छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रहेर रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। तपाई वृश्चिक राशि हुनेहरूका लागि।
धनुराशि। साथीभाइ तथा आफन्तहरूसँगको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ। माया प्रेममा मनमुटावको सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास बढ्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउनेछ भने दैनिक काम काज गर्न गाह्रो हुने छैन। तपाई धनुराशि हुनेहरूका लागि। मकर राशि। दाजुभाइले तपाईको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर अरूलाई निकै पछाडि छाड्न सकिनेछ भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतहरूको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा सामीप्यता बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। राजनीति कर्मीहरूले जनताको समर्थन पाउने हुनाले पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ। आफूले माया गर्ने मान्छेहरूलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ भने नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। पैतृक सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययन अध्यापनमा अरूभन्दा अगाडि बढ्न सकिनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुमाउनेछन्। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक यात्रा तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, मैले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा जनाइदिनुहोला। पहिलोचोटि हेर्नुभएको छ या सुरुबाट हेर्दै आउनुभएको थियो त्यो पनि तलपट्टिको कमेन्ट बक्समै कमेन्ट जनाइदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। ज्योतिषी सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। दिन चिसो छ, चिसो मौसम लागिरहेको छ, मलाई पनि चिसोले समातिसकेको छ। कृपया तपाईहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने, काम गर्यो भने हाम्रो सफलता हाम्रै हातमा हुनेछ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।